नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। सबै महिला तथा बालबालिकाका लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराका साथ आज महिला दिवस मनाइएको हो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले प्रहरी प्रधान कार्यालयमा विशेष समारोहको आयोजना गरी दिवस मनायो। अन्य सङ्घ संस्थाहरूले पनि र्याली तथा अन्य विभिन्न कार्यक्रम गरी राजधानीमा दिवस मनाएका छन्। सन् 1908 को मार्च 8मा अमेरिकामा 15,000 भन्दा बढी महिलाहरूले दैनिक काम गर्ने समय घटाउनुपर्ने, राम्रो तलब पाउनुपर्ने र मतदानको अधिकार दिनुपर्ने माग राख्दै आन्दोलन गरेका थिए। सोही प्रदर्शनपछि संसारभर नै महिला अधिकारको बारेमा चर्चा हुन थालेको र दिवस पनि सोही आन्दोलनको सम्झनामा मनाउन थालिएको हो। उपसभामुख इन्दिरा राणा मगरले महिलाहरू एकताबद्ध भए मात्रै समाज परिवर्तन हुन सक्ने बताएकी छिन्। आज काठमाडौँमा 115औं अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस मूल समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले ठूला कुरा गरेर भन्दा पनि अनुशासित भएर काम गरे समाज परिवर्तन गर्न सकिने बताइन्। विवाह गर्न पाउने उमेर घटाउने वा बढाउने बारे राष्ट्रिय मानव अधिकार आयोगले अध्ययन गर्ने भएको छ। आयोगका अध्यक्ष तप बहादुर मगरले काठमाडौँमा आयोजित महिला दिवसका अवसरमा बोल्दै विवाह गर्न पाउने उमेरबारे अध्ययन गरिने जानकारी गराएका हुन्। उनले समाजमा भइरहेको बालविवाहले पनि दुर्घटना निम्ताइरहेको भन्दै विवाहको उमेर घटाउन सुझाव आएको बताए। तर आयोगले 7वटै प्रदेशमा अध्ययन गरेर सरकारलाई यसबारेमा सुझाव दिने उनको भनाइ छ। कानुन त हाल 20 वर्ष मुनिको विवाहलाई गैर कानुनी मानिन्छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन लागेर नचाहिने काम नगर्न ऊर्जा मन्त्री दीपक खड्कालाई सुझाव दिएका छन्। सिन्धुलीमा आयोजित एक कार्यक्रमलाई आज सम्बोधन गर्दै थापाले एउटा व्यक्तिमाथि सरकार नै लागेको जसरी देखिएको भन्दै यस्तो नगर्न ऊर्जा मन्त्री खड्का र प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत उनले सुझाव दिए। 3-4 महिनामा सेवानिवृत्त हुने एउटा व्यक्तिको पछि सरकार लागेर नचाहिने काम नगर्न उनले सुझाव दिएका हुन्। घिसिङलाई हटाउने मनसायका साथ सरकारले पाँचौं पटक स्पष्टीकरण सोधेको छ। राजतन्त्र पक्षधरहरूको आइतबार काठमाडौँमा हुने भेलामा 10,000 जना मान्छे उपस्थित हुन सक्ने गृह मन्त्रालयले आकलन गरेको छ। पोखरामा बसिरहेका पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार काठमाडौँ फर्कने कार्यक्रममा उनको स्वागतका लागि ठूलो मास देखाउने तयारी राजतन्त्र पक्षधरहरूको रहेको छ। राप्रपा लगायत पक्षधरहरूले शाहको स्वागतका लागि भव्य बनाउने तयारी अगाडि बढाइरहेको अवस्थामा गृह मन्त्रालयले 10,000 मान्छेको उपस्थिति हुने आकलन गरेको हो। एमाले महासचिव शङ्कर पोखरेलले देशमा अस्थिरता सिर्जना गर्न फेरि राजा ल्याउने कुरा गरिरहेको टिप्पणी गरेका छन्। बाँकेमा रहेका पोखरेलले पार्टीले आयोजना गरेको एक कार्यक्रममा यस्तो बताएका हुन्। पोखरेलले राजाको पालामा देशमा धेरै विकास भएको भन्ने भाष्य गलत भएको बताउँदै दलहरूले नै देशको विकास गरिरहेको बताए। उनले गर्नुपर्ने जति विकास अझै भइ नसकेको पनि स्वीकार गरेका छन्। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले नेपालमा धार्मिक सहिष्णुता खलबनाउने प्रयास भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले असामाजिक र अराजक तत्त्वहरूले सामाजिक सहिष्णुता खलबनाउने प्रयास भइरहेकाले त्यसका विरुद्ध सबै एक ढिक्का भएर उभिन जरुरी रहेको बताएका छन्। विश्वभरि नै सबै जात जाति मिलेर बसिरहेको भन्दै नेपालको एउटा अलग पहिचान रहेको उनले बताए। आज बिहानदेखि 3 पटक नेपालमा भूकम्प गएको छ। आज बिहान 3:14 बजे, 6:20 बजे र दिउँसो 2:35 बजे भूकम्प गएको हो। दिउँसो 2:35 बजे गएको भूकम्प 5.6 म्याग्निच्युडको रहेको थियो। भूकम्पले काठमाडौँ उपत्यकासहित आसपासका जिल्लाहरूमा धक्काको महसुस गराएको छ। यस भूकम्पको केन्द्रबिन्दु भने चीनको सिगात्से क्षेत्रमा रहेको राष्ट्रिय भूकम्प मापन केन्द्रका वरिष्ठ भूगर्भविद भरत कोइरालाले जानकारी दिए। आज बिहान म्याग्दीको मुरी केन्द्रबिन्दु भएर 4 म्याग्निच्युड र बागलुङको खुखानी केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। नेपालमा छेपारोका 3 नयाँ प्रजाति फेला परेका छन्। वाइन्ट टोड गेमको अर्थात् माउसुली प्रजातिका यी छेपारा चितवन अन्नपूर्ण भूपरिधि अन्तर्गत अन्नपूर्ण संरक्षण क्षेत्र, मनास्लु संरक्षण क्षेत्र र चितवनको उत्तरी क्षेत्रमा फेला परेका हुन्। नयाँ फेला परेको प्रजातिमध्ये चितवनको उत्तरी क्षेत्र कपिलास, शक्तिखोर, गौरीबारी, उपरदाङगढी लगायत तनहुँको बन्दीपुर र दमौलीदेखि भीमादसम्म फेला परेको हो, जसको नाम चितवन वेन्ट टोड गेक्को भनेर राखिएको छ। दोस्रो प्रजाति अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत पर्ने ल्वाङ घान्द्रुक क्षेत्र तथा कास्कीको नौडाँडा क्षेत्रमा फेला परेको हो, जसको नाम एक्क्याप वेन्ट टोड गेक्को भनेर राखिएको छ। तेस्रो प्रजाति मनासलु संरक्षण क्षेत्रमा भेटिएको छ। सो प्रजातिको नाम करण वेन्ट टोड गेक्को भनेर राखिएको संरक्षणकर्मी सन्तोष भट्टराईले जानकारी दिए। र नेपाल क्रिकेट सङ्घ क्यानले सन् 2025 का लागि आफ्नो वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। सार्वजनिक क्यालेन्डर अनुसार पुरुष टिम घरेलु र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा वर्षभरि व्यस्त रहँदा महिला टिम भने सीमित घरेलु प्रतियोगिताहरूमा खेल्दा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा भने व्यस्त रहनेछ। सार्वजनिक क्यालेन्डर अनुसार पुरुष टिम वर्षभरि घरेलु प्रतियोगितामा व्यस्त हुँदा 12वटा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने कार्यतालिका रहेको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।